नमस्कार। लोकसेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुट्नुभएका सबै साथीहरूलाई स्वागत छ। आज हामी शासन प्रणालीको एउटा यस्तो विषयमा अलिक गहिराईमा पुगेर कुरा गर्दैछौँ, जुन परीक्षा र बुझाइ दुवैको लागि एकदमै महत्त्वपूर्ण छ: सार्वजनिक नीति।
नमस्ते। र यो विषय परीक्षामा लेख्नका लागि मात्र होइन, एक सचेत नागरिक अनि भोलिको प्रशासकको रूपमा बुझ्न पनि उत्तिकै जरुरी छ।
हो नि।
हामीले दैनिक जीवनमा जे जति भोग्छौँ नि, सडकको खाल्डोदेखि अस्पतालको सेवासम्म सबै कुनै न कुनै सार्वजनिक नीतिसँग जोडिएको हुन्छ।
बिल्कुल। त्यसो भए आज हामी एउटा नीतिको जीवन यात्रालाई पछ्याउनेछौँ। मतलब उसको जन्मदेखि उसले समाजमा ल्याउने परिवर्तन अनि अन्तमा उसको मूल्याङ्कनसम्म। यो यात्रा कहाँबाट सुरु हुन्छ त? स्रोतहरूले सार्वजनिक नीतिलाई रणनीतिक खाका वा स्ट्रेटेजिक फ्रेमवर्क भनेका छन्। यो शब्द सुन्दा अलि गह्रौँ लाग्यो, यसलाई सरल बनाऊ न।
अवश्य। रणनीतिक खाका भनेको कुनै एउटा लक्ष्य हासिल गर्न बनाइएको लामो सोच र योजनासहितको बाटोको नक्सा हो।
ए, एउटा रोड म्याप जस्तो।
हो, ठ्याक्कै। यो आज मन लाग्यो भोलि यो काम गरौँ भने जस्तो होइन। जस्तै सरकारले गरिबी निवारण गर्ने भन्यो भने त्यो एउटा लक्ष्य भयो।
भयो।
तर त्यो लक्ष्यसम्म पुग्ने बाटो, जस्तै रोजगारी सिर्जना गर्ने, सिपमूलक तालिम दिने, अनुदान दिने, यी सबैको एउटा विस्तृत योजना नै रणनीतिक खाका हो। त्यही नै सार्वजनिक नीति हो।
ए, एउटा स्रोतमा त निकै सुन्दर वाक्य रहेछ, नीति राज्यको लक्ष्य र नागरिक सेवा बीचको पुल हो, ब्रिज रे। यसले त झनै स्पष्ट पार्यो।
हो, एकदमै।
तर यो पुल बन्ने प्रक्रिया अर्थात् नीति तर्जुमा कसरी हुन्छ? स्रोतहरूले यहाँ दुई बिल्कुलै फरक तरिका देखाएका छन्, एउटा हुकुमी शासनको, अर्को जनताको शासनको।
हो, र यो भिन्नता नै नीतिको भविष्य कस्तो हुन्छ भन्ने पहिलो बिन्दु हो। हुकुमी शासनमा के हुन्छ भने नीति बन्द कोठाभित्र केही सीमित व्यक्तिले बनाउँछन्। उनीहरूलाई जनताको आवश्यकता के छ भन्ने खासै मतलब हुँदैन। तर जनताको शासनमा प्रक्रिया ठिक उल्टो हुन्छ। त्यहाँ नागरिकको सक्रिय सहभागिता हुन्छ, उनीहरूको आवाज सुनिन्छ।
ए, यहीँनिर जनसहभागिता र अपनत्वको कुरा आउँछ होला। तर के व्यवहारमा साँच्चै जनसहभागिता हुन्छ कि यो केवल प्रक्रिया पूरा गर्नका लागि मात्रै सीमित हुन्छ होला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
अपनत्व भनेको नागरिकले यो हाम्रो लागि हो भनेर महसुस गर्नु हो भनिएको छ, तर त्यो महसुस कसरी गराउने त?
हेर्नुहोस्, अपनत्व तब मात्र आउँछ जब नागरिकले नीति बनाउने प्रक्रियामा आफूलाई एउटा अंशको रूपमा देख्छ।
जस्तै?
जस्तै मानौ तपाईँको टोलमा पार्क बनाउने नीति बन्दैछ। अब त्यो पार्क कस्तो हुने, कहाँ बन्ने, के के सुविधा राख्ने भनेर टोलका मानिसहरूसँग छलफल गरियो भने मात्र उनीहरूले त्यसको संरक्षण गर्छन् नि।
हो हो, हाम्रो पार्क भन्ने हुन्छ।
हो नि, नत्र त सरकारले बनाइदिएको पार्क भोलि फोहोर फाल्ने ठाउँ बन्न सक्छ। सहभागिता बिना बनेको नीतिले वैधानिकता वा लेजिटिमेसी पाउँदैन, मतलब जनताले त्यसलाई मनबाटै स्वीकार्दैनन्।
नीति तर्जुमाका चारवटा आधारस्तम्भको कुरा पनि गरिएको छ: समस्याको पहिचान, कानुनी संयन्त्र, जवाफदेहिता र समावेशिता। तर व्यवहारमा यी चारवटै कुरालाई बराबर महत्व दिइन्छ र? मलाई त कुनै एउटा पक्ष सधैँ छुट्छ जस्तो लाग्छ।
व्यवहारमा अक्सर समस्याको पहिचानमै सबैभन्दा ठूलो गल्ती हुन्छ। हामी समस्याको गहिराईमा नपुगी खै सतही समाधान खोज्छौँ।
कस्तो भने?
जस्तै सडकमा ट्राफिक जाम छ भन्दैमा फ्लाइओभर बनाउनु मात्रै समाधान नहुन सक्छ। वास्तविक समस्या सार्वजनिक यातायातको कमी पो हो कि?
ए।
हो, यस्तो वस्तुनिष्ठ विश्लेषण नगरी बनाइएको नीतिले काम गर्दैन। त्यसैगरी समावेशिता पनि कागजमा धेरै देखिन्छ, तर सीमान्तकृत समुदायको वास्तविक आवाज नीतिमा समेट्न अझै पनि ठूलो चुनौती छ।
अनि यहीँनिर इम्प्लिमेन्टेसन ग्याप अर्थात् कार्यान्वयनको खाडलको कुरा आउँछ होला, होइन?
हो, बिल्कुल।
छ। यो खाडल कस्तो हुन्छ?
इम्प्लिमेन्टेसन ग्याप भनेको नक्सामा चिल्लो फराकिलो बाटो देखिनु तर फिल्डमा जाँदा हिलो र खाल्डै खाल्डा भेटिनु जस्तै हो।
ए।
कागजमा नीति भन्छ सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिइनेछ, तर त्यो दुर्गम गाउँको विद्यालयमा कहिल्यै पुग्दैन।
नीति र जनताको अनुभव बीचको यही दूरी नै इम्प्लिमेन्टेसन ग्याप हो। यो नै कार्यान्वयनको सबैभन्दा ठूलो चुनौती
उत्कृष्ट परिकारको रेसिपी हुनु र त्यो परिकार साँच्चै मिठो पाक्नु फरक कुरा हो। नीति जति नै राम्रो बने पनि त्यसको वास्तविक परीक्षा त कार्यान्वयनको मैदानमा हुन्छ, होइन र?
हो नि।
स्रोतले कार्यान्वयनको सफलताका लागि त्रिकोणात्मक सम्बन्धको कुरा गरेको छ। यो के हो?
यो त्रिकोणमा तीन पक्ष छन्: सरकार, नागरिक समाज र निजी क्षेत्र। कार्यान्वयन कुनै एक पक्षको एक्लो प्रयासले सम्भवै छैन।
कसरी?
सरकारले नीति र कानून बनाएर बाटो देखाउँछ। निजी क्षेत्रले आफ्नो दक्षता, प्रविधि र स्रोत साधनले त्यो कामलाई छिटो र प्रभावकारी बनाउँछ र नागरिक समाजले वाचडग अर्थात् पहरेदारको भूमिका खेल्छ।
पहरेदारको भूमिका।
हो, ताकि काम सही तरिकाले होस् र त्यसको फाइदा लक्षित वर्गसम्म पुगोस्।
तर यहाँ एउटा निकै डरलाग्दो कुरा उल्लेख छ, स्थानीय ठालुहरूको पकड वा इलिट क्याप्चर। यो शब्द सुन्दा जति प्राज्ञिक लाग्छ, यसको असर कस्तो हुन्छ होला? कृपया एउटा उदाहरण दिनुहोस् न।
हो, र यो शब्द सुन्दा जति प्राज्ञिक लाग्छ नि, यसको असर त्यति नै क्रूर हुन्छ। कल्पना गर्नुहोस्, दुर्गम गाउँको विद्यालयको लागि आएको कम्प्युटर गाउँ अध्यक्षको घरमा पुग्छ वा गरिब किसानको लागि आएको अनुदान पहुँचवाला व्यापारीले लिन्छ। नीति कागजमा जति सुकै राम्रो भए पनि इलिट क्याप्चरले त्यसको आत्मा नै मारिदिन्छ।
मतलब विकासको फल लक्षित समूहसम्म पुग्नै नपाउने भयो।
पुग्नै दिँदैन। यो नै कार्यान्वयनको सबैभन्दा ठूलो अदृश्य शत्रु हो। यसलाई तोड्न नै त्यो त्रिकोणात्मक सहकार्य, विशेष गरी नागरिक समाजको निगरानी एकदमै आवश्यक पर्छ।
ठिक छ, नीति बन्यो, कार्यान्वयन पनि सुरु भयो। अब त्यो सही बाटोमा छ कि छैन भनेर कसरी थाहा पाउने? यहाँ अनुगमन र मूल्याङ्कनको कुरा आउँछ, जसमा धेरैजना झुक्किन्छन्।
हो, यो भिन्नता बुझ्न एकदमै जरुरी छ। अनुगमन भनेको गाडी चलाउँदा बेला बेलामा स्पिडोमिटर र इन्धनको काँटा हेर्नु जस्तै हो।
ए, निरन्तर प्रक्रिया।
हो, यो काम भइरहँदा गरिने एक निरन्तर प्रक्रिया हो जसले हामी सही गतिमा र सही दिशामा छौँ कि छैनौँ भनेर हेर्छ। यदि केही गडबड देखियो भने तुरन्तै सुधार गर्न सकिन्छ। यो प्राय आन्तरिक रूपमा गरिन्छ।
अनि मूल्याङ्कन नि?
मूल्याङ्कन भनेको यात्रा सकिएपछि हामी सोचेको ठाउँमा पुग्यौँ कि पुगेनौँ, यात्रा कस्तो रह्यो, कति खर्च लाग्यो र के यो यात्रा साँच्चै सार्थक थियो भनेर विश्लेषण गर्नु हो।
ए, पछाडि फर्केर हेर्ने काम भयो।
हो, यसले समग्र नतिजा र प्रभावको लेखाजोखा गर्छ। जस्तै एउटा पुल बनिसकेपछि त्यसले मानिसको जीवनस्तरमा कस्तो दीर्घकालीन परिवर्तन ल्यायो भनेर हेर्नु प्रभाव मूल्याङ्कन हो। यो प्राय वस्तुनिष्ठताका लागि बाहिरी विज्ञहरूबाट गराइन्छ।
स्रोतमा लग फ्रेम भन्ने अर्को प्राविधिक शब्द छ। यसले योजनालाई तार्किक बनाउँछ भनिएको छ। यसलाई पनि एउटा सरल उदाहरणबाट बुझ्न सकिन्छ कि मानव सरकारको नीति छ बालबालिकामा कुपोषण घटाउने।
बिल्कुल, त्यो नीतिमा लग फ्रेम यस्तो देखिन्छ। हाम्रो लगानी इनपुट भयो पोषणयुक्त खानेकुरा र स्वास्थ्यकर्मी।
ठिक छ,
क्रियाकलाप एक्टिभिटी भयो गाउँ-गाउँमा स्वास्थ्य शिविर चलाउने। त्यसको प्रतिफल आउटपुट भयो 5000 बालबालिकाले पोषणयुक्त खानेकुरा पाए।
तर त्यतिले मात्रै त भएन होला।
भएन नि, त्यो मात्रै काफी छैन। नतिजा आउटकम के आयो त? 6 महिनामा उनीहरूको तौल बढ्यो र अन्तमा दीर्घकालीन प्रभाव इम्प्याक्ट के भयो? त्यस क्षेत्रमा बालबालिकाको समग्र स्वास्थ्य सूचकाङ्कमा सुधार आयो र बिरामी हुने दर घट्यो।
ए,
लग फ्रेमले हामीलाई यो पुरै यात्रा देखाउँछ, नत्र हामी खानेकुरा बाँडियो काम सकियो भनेर अल्मलिन सक्छौँ।
एकछिन है, हामीले अनुगमन, मूल्याङ्कन, लग फ्रेम जस्ता धेरै प्राविधिक कुरा गर्यौं। यदि कुनै एस्पिरेन्टलाई यो सबै कुराको एउटा मात्र मूल मन्त्र सम्झनु परेमा त्यो के होला?
त्यो मूल मन्त्र हो नतिजामूलक सोच।
नतिजामूलक सोच।
हो, हामीले के गयौँ भन्नेमा होइन, हाम्रो कामले के भयो वा के परिवर्तन आयो भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। प्रक्रियाभन्दा परिणाम महत्त्वपूर्ण छ।
हामीले नागरिक समाजको भूमिकाबारे कुरा गर्यौं, तर यहाँ स्रोतले एउटा निकै साहसिक दाबी गरेको छ, सशक्त नागरिक समाज बराबर कम भ्रष्टाचार। के यो साँच्चै यति सरल छ र? एउटा समूहले मात्रै भ्रष्टाचार जस्तो जटिल समस्यालाई रोक्न सक्छ र?
यो दाबी हेर्दा सरल देखिए पनि यसको पछाडि गहिरो अर्थ छ।
नागरिक समाजले एक्लै भ्रष्टाचार उन्मूलन गर्न सक्दैन, तर त्यसका लागि आवश्यक वातावरण बनाउन सक्छ।
कसरी?
स्रोतमा दिएका अन्तर्राष्ट्रिय उदाहरण हेरौँ न। दक्षिण कोरियामा नागरिक समाजको दबावले नै Real Name Financial Transaction Law जस्तो कडा कानून आयो र दुई पूर्व राष्ट्रपतिलाई कारवाही भयो।
ए हो र?
हो। घानामा पत्रकार र नागरिक अभियन्ताले प्रमाण जुटाएपछि मन्त्रीहरूले राजीनामा दिन बाध्य भए। उनीहरूले सूचनाको पहुँच प्रयोग गरे, जनदबाव सिर्जना गरे र सरकारलाई जवाबदेही बनाए।
मलेसियाको उदाहरण पनि रोचक छ, जहाँ भ्रष्टाचार विरुद्धको निकायलाई नै संसदीय समिति मातहत राखियो। यसले के फरक पार्छ?
यसले ठूलो फरक पार्छ। जब यस्तो निकाय कार्यपालिका, मतलब सरकारको मातहत हुन्छ, तब उसले आफ्नै मन्त्री वा प्रधानमन्त्री विरुद्ध छानबिन गर्न हिचकिचाउन सक्छ।
दबाव हुन्छ।
हो, तर जब त्यो स्वतन्त्र संसदीय समितिको मातहत हुन्छ, त्यसले राजनीतिक दबाव बिना काम गर्न पाउँछ। यो संरचनात्मक सुधार नागरिक समाजको लामो लडाईँपछि मात्र सम्भव भएको हो।
अब नेपालको सन्दर्भमा कुरा गरौँ। हामी कहाँ पनि एनडिएसी, एमडिएसी जस्ता संयन्त्रहरू छन्। सामाजिक परीक्षणको व्यवस्था पनि छ। तर पनि किन प्रभावकारितामाथि सधैँ प्रश्न उठ्छ? स्रोतले नेपालको नागरिक समाजमाथि एउटा गम्भीर आलोचना गरेको छ।
हो, र त्यो आलोचना मननयोग्य छ। नेपालको नागरिक समाज राजनीतिक आस्थाका आधारमा परिचालित भएको आरोप लाग्ने गरेको छ।
अर्थात्?
अर्थात् एउटा पार्टीको सरकार हुँदा मौन बस्ने र अर्को पार्टीको सरकार आउँदा सडकमा उत्रिने प्रवृत्ति देखिन्छ। जब नागरिक समाज दलगत स्वार्थबाट माथि उठेर साझा र निष्पक्ष हितका लागि बोल्न सक्दैन, तब त्यसले आफ्नो विश्वसनीयता र वाचडगको भूमिका दुवै गुमाउँछ।
त्यसो भए यो नीतिको पुरै जीवनयात्रालाई हेर्दा सफल नीतिको मूल सूत्र के रहेछ त?
स्रोतले यसलाई सुन्दर ढङ्गले समेटेको छ। सरकारी नीति प्लस नागरिक सक्रियता is equal to समृद्ध समाज।
सरकारी नीति प्लस नागरिक सक्रियता।
हो, नीति बनाउने सरकारले हो, तर त्यसलाई जीवन्त बनाउने, सही बाटोमा हिँडाउने र त्यसको फल सबैसम्म पुर्याउने काम नागरिक समाज र निजी क्षेत्रको सक्रियता बिना असम्भव छ।
र अन्त्यमा सुसंस्कृत समाज निर्माणका लागि सरकारी संयन्त्र र नागरिक समाजको सङ्गम अपरिहार्य छ भनिएको छ। यो सङ्गम शब्दले धेरै कुरा भन्छ जस्तो लाग्यो।
त्यो एकदमै सटिक विश्लेषण हो। सङ्गमको अर्थ हो एकअर्काको अस्तित्व स्वीकारेर सँगै बग्नु। सरकार र नागरिक समाज एकअर्काका प्रतिस्पर्धी होइनन्, बरु सहयात्री हुन्। जब यो सम्बन्ध टकरावको नभएर सहकार्यको हुन्छ, तब मात्र नीतिले साँच्चै जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ।
आजको यो गहिरो छलफलबाट हामीले नीतिको निर्माणदेखि त्यसको प्रभावसम्मको एउटा लामो र जटिल यात्रालाई बुझ्ने प्रयास गर्यौं। यो केवल परीक्षाको तयारी मात्र होइन, एउटा असल प्रशासक बन्नका लागि चाहिने दृष्टिकोण निर्माणको अभ्यास पनि हो।
बिल्कुल। र परीक्षाका लागि केही मुख्य कुराहरू सम्झनु पर्दा, पहिलो, जन अपनत्व बिनाको नीति मृतप्राय हुन्छ। दोस्रो, कार्यान्वयन सरकार, निजी क्षेत्र र नागरिक समाजको त्रिकोणात्मक सहयोगमा निर्भर गर्छ। तेस्रो, अनुगमन प्रक्रिया हो भने मूल्याङ्कन परिणाम हो। र चौथो, स्वतन्त्र र निष्पक्ष नागरिक समाज सुशासनको मेरुदण्ड हो।
आजको छलफलको अन्त्यमा म एउटा प्रश्न श्रोताहरूलाई सोच्नको लागि छोड्न चाहन्छु। हामीले भर्खरै छलफल गर्यौं कि नेपालमा नागरिक समाज राजनैतिक आस्थाका आधारमा विभाजित छ। यदि यस्तो हो भने त्यो खाली ठाउँ कसले भर्छ? साँच्चैको निष्पक्ष वाचडगको भूमिका कसले खेल्छ? यो प्रश्नमा विचार गर्दै गर्नुहोला।
धेरै सान्दर्भिक प्रश्न।
धैर्यतापूर्वक सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईंलाई यो सत्र तपाईंको परीक्षा तयारीको लागि सहयोगी लाग्यो भने कृपया थप यस्तै सामग्रीको लागि हाम्रो च्यानललाई समर्थन गर्नुहोला। तपाईंको आगामी परीक्षाहरूको लागि धेरै धेरै शुभकामना। धन्यवाद र अध्ययन जारी राख्नुहोस्।